भएका मेम्बरज्यूहरू, आदरणीय दाइ प्रदीप श्रेष्ठज्यू, यस फेसन फेन्सीका प्रोपाइटरज्यू कविता दिदी र उपस्थित सम्पूर्ण अतिथिमा सर्वप्रथम म फेन्सी तथा रेडिमेड व्यवसायी सङ्घको अध्यक्ष प्रदीप कुमार मुन्जीको तर्फबाट नमस्कार एवं अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म आजको यस फेसन फेन्सीका प्रोपाइटर एवं दिनेश भाइप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले सम्झेर हाम्रो संस्थालाई जुन आतिथ्य प्रदान गर्ने, जुन एउटा यो माहौल सिर्जना गर्ने मौका प्रदान गर्नुभयो, त्यसको निमित्त म मेरो व्यक्तिगत तर्फबाट तथा मेरो संस्था फेन्सी तथा रेडिमेड व्यवसायी सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेन्सी तथा रेडिमेड व्यवसायी सङ्घ आजभन्दा विगत 10-12 वर्ष अगाडि स्थापित भएर पोखरामा अवस्थित विभिन्न फेन्सीहरूलाई सहकार्य गर्दै यस फेन्सीका विभिन्न समस्या फिल्महरूलाई अगाडि बढ्दै यस संस्था अगाडि बढिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अघि अनौपचारिक रूपमा मैले दिनेश भाइसँग र उहाँ सरसँग पनि कुरा भइसकेको छ। यहाँहरूले विगत 2 वर्षदेखि यो पसलको सञ्चालन गरिसक्नु भएको छ। तथापि यहाँहरूले अझसम्म पनि यस संस्थामा गएर मेम्बरसिप नलिनु भएको रहेछ। मेम्बरसिप लिनुहोस्। हामी पोखरामा अवस्थित विभिन्न धेरैभन्दा धेरै फेन्सीहरू सहकार्य गरेर सँगसँगै अगाडि बढिरहेका छौँ। तपाईँहरू पनि हाम्रो साथमा हिँड्नुहोला। जब हामी एक्लै हिँड्नु र सँगसँगै हिँड्नुमा धेरै फरक पर्दछ। तसर्थ यहाँहरू हामी सँगसँगै हिँड्न सक्यो भने हामीले विभिन्न कठिनाइहरूलाई सहज तरिकाले त्यसलाई पार गर्न सकिन्छ। तसर्थ त्यो अनुरोध गर्दै फेन्सी तथा रेडिमेड व्यवसायी सङ्घले विभिन्न किसिमका मोटिभेसन क्लासदेखि लिएर प्रशिक्षणहरू दिँदै आइरहेको छ। यी यावत कुराहरूलाई मध्यनजर गर्दै यहाँहरूलाई म हाम्रो संस्थामा सदस्यता लिनको लागि अनुरोध गर्दै यहाँहरूले जुन यो माहौल क्रिएट गर्नुभयो र यो मलाई जुन प्रमुख अतिथिको दिनुभयो त्यसको चाहिँ धन्यवाद दिँदै म यस संस्थाको प्रगतिको कामना गर्दै यहाँहरूले अझ पनि ग्राहकवर्गमा नयाँ नयाँ सामान ल्याएर सफलताका साथ यो पसल शुभारम्भ गर्नुहुन्छ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ प्रदीप दाईलाई। केही दिन अगाडि मात्रै हामीले फाइनलाइज गरेका थियौँ कसलाई प्रमुख अतिथि राख्ने भन्ने कुरा हुँदाखेरिमा अध्यक्षज्यूलाई नै समेटौँ भन्ने कुरा भयो र मैले सुरेन्द्र सरको मार्फतबाट, जो पत्रकार दाई हुनुहुन्छ, उहाँको मार्फत नम्बर पाएको थिएँ। दाईले एकदम सहज रूपमा कार्यक्रममा आइदिन्छु भन्नुभयो। सहज रूपमा आएर कार्यक्रम पनि सञ्चालन गर्न पायौँ। त्यसको लागि पनि म दाईलाई विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले कार्यक्रम छोटो गर्ने भनिरहेका थियौँ र अब केही समय पछाडि हामी मुख मिठो गर्छौँ, सँगसँगै खाजाको व्यवस्था पनि रहेको छ। भित्र अफिसपट्टि जुन पर्फेक्ट प्रिन्टिङको अफिसमा रहेर हामी खाजाको व्यवस्था गरेका छौँ, त्यहाँ हामी खाजा पनि खान्छौँ र मन्तव्यलाई कमै राख्ने र कार्यक्रम सकेसम्म छिटो सकाउने भनेको थियो। त्यसका बावजुद पनि अहिलेसम्म तपाईँहरू हामी समाज हुनुहुन्छ, त्यसको लागि पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र एउटा मन्तव्यलाई जोड्न चाहिहालेँ है। दाइले जुन भन्नुभयो, हाम्रो प्रदीप दाइले पनि धेरै कुराहरू भन्नुभयो, फेन्सीसँग रहेर धेरै कुराहरू सँगसँगै कसरी अगाडि बढ्ने, सँगसँगै हामीलाई शुभकामना पनि दिनु, कामना पनि दिनुभयो, त्यसको लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र एउटा मन्तव्यलाई जोड्न चाहिँ मैले चाहिहालेँ, हाम्रो यसै भवनको प्रमुख हुनुहुन्छ घरबेटी बाबा हुनुहुन्छ, जो हामीलाई यहाँ धेरै सहयोग गर्नुहुन्छ, सँगसँगै व्यवसायको लागि पनि प्रमोट गरिदिनुहुन्छ, लगायत धेरै कुराहरूमा हामीलाई सपोर्ट गर्नुहुन्छ। त्यस बापत पनि आज हामीले हाम्रो घरबेटी बाबालाई चाहिँ विशेष सम्झाउनुपर्छ जस्तो लाग्छ। त्यसैले पनि घरबेटी बाबालाई विशेष आफ्नो मन्तव्य राखिदिनु होला, जुन आज हामीले शुभारम्भ कार्यक्रममा बोलाएका छौँ। सँगसँगै फेसन फेन्सीले एउटा नयाँ सुरुवात पनि गरेको छ। 2 वर्षसम्म यहाँ रहेर राम्रो व्यवसाय गरेर सँगसँगै अब अझै राम्रो गर्छु भन्ने हिसाबले दिदी भेना लागिरहनु भएको छ। त्यसमा पनि रहेर र सँगसँगै बिल्डिङको विषयमा रहेर, सँगसँगै अमरसिंह चोकमा हामी अवस्थित छौँ, त्यो विषयमा पनि रहेर आफ्ना छोटा भनाइहरू, केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मेरो केही पनि छैन सर। हवस्, नमस्ते। सर्वप्रथम यहाँलाई सबैलाई मेरो नमस्कार छ। म घरबेटी एसपी नारायण प्रसाद गुरुङ। म पहिला चाहिँ रिटायर सिङ्गापुर पुलिसको के अरे पुलिसमा कार्यरत थिएँ, अहिले रिटायर भएँ। सर्वप्रथम त आजको यस फेसनका सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र हाम्रो सानिमा ब्याङ्कका बिएम सर, साथै अरू उपस्थित महानुभाव दिदी दाजुभाइ दिदीबहिनीहरू, कोही सक छैन यो, किनभने यो बिल्डिङ जुन चाहिँ हामीले यहाँ अमरसिंह चोकमा मैले विगत 3 वर्ष अगाडिबाट, झन्डै 2 वर्ष अगाडिबाट कम्प्लिट गरेर सुरु गरेँ। गरेपछि यहाँनिर विभिन्न थरीको व्यवसायहरू जस्तै मेरो यहाँनिर चाहिँ ब्याङ्क जस्तै रेस्टुरेन्ट, फेन्सी, के अरे प्रिन्टर पोइन्ट्स, सबै कुराहरू भिन्न भिन्नै खालको के अरे IT, साथै कोअपरेटिभ, अहिले कोअपरेटिभ पनि सबै यहाँनिर आइदिनु भयो उहाँहरू। यस भवनलाई चाहिँ सम्झेर जे भए नि हामीले केही व्यवसाय गर्नुपर्छ यहाँ भन्ने हिसाबले आइदिनु भयो र अहिलेसम्म यहाँहरूले सबैले राम्रै नै गर्नुभएको छ जस्तो मलाई लाग्छ। र मैले पनि एउटा घरबेटी बा मात्रै नभइकन यहाँहरूसँगै आबद्ध भएर रात दिन बिहान बेलुका उहाँहरूसँगै मिलेर मैले पनि सक्दो एक दुईवटा शब्दहरू एक दुईवटा मद्दतहरू कसरी हुन्छ मैले दिने प्रयासमै छु। अहिलेसम्म म रात दिन यहाँ चाहिँ सहकार्य भएर काम गर्दैछौँ। र फेन्सी स्टोर यहाँको फेन्सी स्टोर विगत 2 वर्षबाट नै सुरुमै उहाँले यहाँ सञ्चालन गर्नुभएको र अहिले पक्का भव्य प्रकारले अहिले चाहिँ उद्घाटन गर्नुभयो यहाँले। र कोही शक छैन, यहाँले भविष्यमा फेन्सी स्टोरले पनि धेरै नै फड्को मार्नेछ भन्ने मैले चाहिँ आशा गरेको छु। उहाँहरू धेरै मेहनत पनि हुनुहुन्छ। जस्तै हाम्रो नवीन बाबुले अब 2 वर्ष अगाडि यता प्रिन्टर पोइन्ट चलाउनु भयो, उहाँले पनि धेरै नै उन्नति गर्नुभएको छ। उहाँ पनि बिहानबाटै बेलुकासम्म खटिनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले धेरै उन्नति गर्नुभएको छ। म पनि धेरै खुसी छु। म पनि मोनिटर गरिरहेको छु मैले यहाँनिर कस्तो हुँदैछ के हुँदैछ। र हामीले यो बिल्डिङमा के भयो भने एउटा केही चिज छ भने अर्को डबल नगर्ने, व्यवसायमा क्लास नगर्ने, मैले सुरुमै एउटा चाहिँ विचार गरेको थिएँ यहाँहरूसँग सल्लाह गरेर त्यही हिसाबले राख्दैछु। र मैले धेरै कुरा भन्नु केही पनि छैन। मैले यहाँको फ्यान्सीको चाहिँ भविष्य उज्जवल होस्, यहाँहरूको सफल होस् भन्ने शुभकामना दिँदै मेरो छोटो वक्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद छ घरबेटी बाबालाई, धेरै कुराहरू उहाँले राखिदिनु भयो। जुन दिदी भेनाले गर्नुभएको अथक मेहनत सँगसँगै मेरा कुरा पनि जोडिदिनु भयो, त्यसको लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। घरबेटी बाबा भइकन पनि हामीले मासिक भाडा बुझाउँछौँ। भाडा बुझाए बापत भन्दा पनि बढी हामीलाई सेवा सुविधा दिनुहुन्छ। सँगसँगै हाम्रा पिर मर्काहरूलाई बुझिदिनुहुन्छ र भनेका कुराहरूलाई सहज रूपमा स्वीकार गरेर हाम्रो बाबाले धेरै सपोर्ट गर्नुहुन्छ। त्यसको लागि पनि म लगायत हामी फेसन फेन्सी स्टोर्स परिवार पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। मन्तव्य हामीले करिब करिब यतिमै टुङ्ग्याउँछौँ र हाम्रो यस प्रमुख हुनुहुन्छ, फेसन फेन्सी स्टोर्सका प्रमुख हुनुहुन्छ। आजको कार्यक्रम जुन हामीले नर्मल्ली रिबन काटेर मात्र सुरुवात गर्ने भन्ने कुरा गरेको थियौँ, त्यसपछि अध्यक्षज्यूलाई नै बोलाइसकेपछि फर्मल कार्यक्रम पनि गरौँ भन्ने हिसाबले हामीलाई जुन मौका दिनुभयो, एक हिसाबले मलाई कार्यक्रम सञ्चालकको रूपमा मौका दिनुभयो, त्यसको लागि पनि म दिदी भेनाप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै मैले जोड्न चाहिहालेँ, हाम्रो सुरेन्द्र सर हुनुहुन्छ, लायन्स क्लब अफ पोखरा मिड टाउनका अध्यक्ष, सँगसँगै आर्थिक आवाज राष्ट्रिय दैनिकका प्रमुख हुनुहुन्छ। उहाँलाई पनि सम्मान व्यक्त गरिदिनु हुन कविता दिजु हुनुहुन्छ, छाता लगाएर सम्मान व्यक्त गरिदिनु होला। र यसै बिचमा कार्यक्रम सञ्चालन हुँदा हुँदै है, कार्यक्रम क्लोज गरिआएर के लड्डु खुवाउने त्यसमा थाहा नै छ, त्योभन्दा अगाडि लड्डु बाँडेर हाम्रो फेसन फेन्सी स्टोर्सकी दिदी हुनुहुन्छ, आदरणीय दिजु हुनुहुन्छ, उहाँलाई यो मुख मिठो भनौँ न, मुख मिठो बनाइदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसपछि हामी कार्यक्रम क्लोजिङ गर्नेछौँ। कृपया प्रमुख अतिथिलाई पहिला दिनु होला, त्यस पछाडि सबैलाई। हामी एउटा सामूहिक फोटो पनि खिच्छौँ है। त्यो फोटो विशेष केही नभए पनि मेरो आफ्नै प्रिन्टिङ हाउस छ, एउटा ठुलो फोटो बनाएर झुकाएर राखौँला होइन।
एउटा सम्झना हुन्छ नि।
हजुर, एकदम मजाले एउटा सामूहिक फोटो पनि खिच्छौँ। र सँगसँगै हामीलाई कार्यक्रम सुरुवात सँगसँगै ओपनिङ भइसकेर पनि हामीलाई लड्डु खुवाएर आतिथ्यता दिँदै हुनुहुन्छ हाम्रो कविता दिजु हुनुहुन्छ, जो मेरो पनि इन्सपिरेसन हुनुहुन्छ एक हिसाबले, दिदी भेना हुनुहुन्छ। धेरै सल्लाह सुझाव मैले उहाँहरूबाट लिन्छु र मैले केही जानेको कुराहरू उहाँहरूलाई पनि सिकाउने प्रयास गर्छु। र हाम्रो घरपेटी बाबा हुनुहुन्छ, प्रवीण दाई हुनुहुन्छ, हाम्रो सिद्धार्थ दाई हुनुहुन्छ, यता पोखरा स्पोर्ट्सको दिदी हुनुहुन्छ। सँगसँगै मलाई सपोर्ट गर्ने, हाम्रो फेसन फेन्सीलाई सपोर्ट गर्ने, हामीलाई सल्लाह सुझाव दिने आदरणीय सामाजिक व्यक्तित्व हुनुहुन्छ हाम्रो सीमा भाउजू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झिन चाहेँ मैले। र यो कार्यक्रम जो हामीले सोचे अनुरूप नै र धेरै व्यक्तित्वहरूलाई समेटेर सफल गर्न पायौँ र यो कार्यक्रम जुन फर्मल रूपमा हामीले सुरुवात पनि गऱ्यौँ है, अब हामीले ढिलो नगरिकन यसलाई समापन पनि गरौँ। फेसन फेन्सी स्टोर्सका प्रमुख हुनुहुन्छ हाम्रो देव भेना हुनुहुन्छ, कार्यक्रमको समापन भएको जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रम सञ्चालकको रूपमा जुन आज रहेँ यसको लागि म विशेष दिदी भेनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु भन्दै यस पछाडि कार्यक्रम सकिए लगत्तै हामी खाजाको व्यवस्था गर्नुभएको छ हाम्रो दिदी भेनाले नै, विशेष गरेर पर्फेक्ट प्रिन्टिङको जुन पछाडिपट्टिको भवनमा चाहिँ हामीले खाजाको व्यवस्था गरेका छौँ। जति पनि उपस्थित हुनुहुन्छ कृपया त्यहाँ गएर खाजा लिइदिनु होला र हामी सामूहिक फोटो पनि खिच्छौँ। र आज उपस्थित हुनुभएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद। म देव भेनालाई अगाडि आएर आफ्ना भनाइसहित आजको कार्यक्रम समापन भएको जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस फेसन फेन्सी स्टोरमा सबैजना आएर चाहिँ ओपनिङमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र कार्यक्रम समापनको त मैले भनिहालेँ, हामीले प्रमुख अतिथिलाई मायाको चिनोको पनि व्यवस्था गरेका छौँ। कारण के थियो भने प्रिन्टिङ नजिकै छ, त्यो हिसाबले पनि हामीले सहज रूपमा मायाको चिनो बनाऊ भन्ने हिसाबले दिदी भेनाले चाहिँ नि भन्नुभयो।
एक आपसमा रिलेटेड छ।
एकदम एक हिसाबले हामी एउटा बिजनेसले अर्को बिजनेसलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले पनि लागिरहेका छौँ। र यो मायाको चिनो प्रदान गरिदिनु हुन फेसन फेन्सी स्टोर्सका प्रमुख हुनुहुन्छ, प्रमुख द्वय दिदी भेना हुनुहुन्छ, सँगसँगै घरबेटी बाबालाई पनि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू हुनुहुन्छ, यो मायाको चिनो लिइदिनु हुन हाम्रो तर्फबाट सानो यो उपहार स्वरूप लिइदिनु हुन अनुरोध गर्दछु।
प्रमुख अतिथिलाई दिनु। यतापट्टि आउनुहुन्छ, हात लगाउनु भेना, हात लगाउनु।
Thank you.
धन्यवाद छ सम्पूर्णलाई। अब हामी फोटो सेसन, एउटा फोटो लिउँ है, फोटो।